जमुना दिदीको कारणले गर्दा टोकले र पूर्णिमाले छोड्नु पर्यो आफ्नै घर। हो दर्शकबिनहरू, हजुरहरूले जे कुरा सुन्नुभएको छ एकदम सत्य कुरा सुन्नुभएको छ र आज हामी यो भिडियोमा यही विषयलाई लिएर छलफल गर्नेवाला छौँ। नमस्कार दर्शकबिनहरू, मेरो नाम रिदम लम्साल हो। हजुरहरूलाई स्वागत छ यस मेरो रिदम एनएस एक्सप्लेन युट्युब च्यानलमा र ढिला नगरी भिडियोलाई सुरु गरौँ। टोकलेको आमा बसिराख्नु भएको थियो। त्यति बेला त्यहाँ जमुना दिदी आइपुग्नुहुन्छ। जमुना दिदीले आमालाई भन्नुहुन्छ, आमा हेर्नुहोस् न, मैले त पूर्णिमा नानी र टोकले बाबुको यहाँ गाउँमा केही नै काम पनि देखिनँ। उता नानीले यहाँ काम केही पनि गर्न जान्दैनन् र यहाँ बसी बसी खान लागेको मैले राम्रो मानिनँ। त्यसैले भाइलाई र नानीले हामीले सहर पठाइदियो, उतै केही काम पनि गर्छन्, हजुरहरूलाई 200-400 पैसा पनि हुन्छ। त्यसैले यहाँ केही काम पनि नदेखिकन उनीहरूलाई यहाँ राख्न मैले उचित मानेको छैन भनेर जमुना दिदीले आमासँग भन्नुहुन्छ। र आमाले भन्नुहुन्छ, तिमीले के कुरा गरेको नानी, उनीहरूको सहरमा को नै छ र जाउन्, अब उहाँ भएको पनि त्यस्तै छ, तिमीलाई थाहा नै त छ, त्यसैले उनीहरू यहीँ बस्छन्। यदि तिमीलाई उनीहरूको देखि केही चित्त दुखिरहेको छ भने उनीहरूले पनि माफ माग्छन् र मले पनि तिमीसँग उनीहरूको तर्फबाट माफ माग्छु भनेर आमाले भन्नुहुन्छ। र जमुना दिदीले भन्नुहुन्छ, होइन मैले त केही कामै नै देखिनँ, त्यसैले मैले उहाँलाई सहरतिर पठाइदिउँ भनेको भनेर जमुना दिदीले भन्दै हुनुहुन्थ्यो। ठ्याक्क त्यति बेला त्यहाँ पूर्णिमा आएर सुन्छिन्। पूर्णिमाले भन्छिन्, होइन यदि हजुरलाई हामी यहाँ बसेको भएर हजुरलाई नराम्रो लाग्छ भने हामी दुईजना यहाँदेखि गइदिन्छौँ, हजुर राम्रोसँग बस्नुहोला भनेर पूर्णिमाले त्यहाँ चित्त दुखाएर आफ्नो घरतिर जान्छिन्।
हेर जमुना छोरी, तिमीले यसरी मेरो बुहारी पूर्णिमाले यसरी वचन नलागेको भए हुन्थ्यो, उसले
र घरतिर गइसकेपछि आमा पनि भन्नुहुन्छ, चित्त दुखाएर गएकी छे भनेर आमाले पनि जमुना दिदीलाई गलत नजरले हेरेर त्यहाँदेखि जानुहुन्छ। र साँझ पर्छ। साँझ परिसकेपछि टोकले र पूर्णिमाले अर्को दिन सहर जाने कुरा गर्न थाल्नुहुन्छ घरमा आमा बुवासँग। र आमा बुवाले भन्नुहुन्छ, कहाँ सहर जाने, किन जाने, यहीँ ठिक छ, यहीँ बस्ने गरी आएका हौ तिमीहरू, कहीँ पनि जानु पर्दैन। यदि तिमीहरूलाई कसैले चित्त दुखाएको छ भने हामी उसँग कुरा गर्छौँ भनेर भन्नुहुन्छ आमा बुवाले। र पूर्णिमा र टोकले भाइले भन्नुहुन्छ, होइन हामीलाई कसैले पनि चित्त दुखेको छैन, यहाँ बसेर हाम्रो केही काम पनि छैन, त्यसैले हामी अर्को दिन सहर जान्छौँ आमा बुवा भनेर आमा बुवासँग राम्रोसँग कुरा गर्नुहुन्छ। र त्यति बेला त्यहाँ जमुना दिदी केही पनि बोल्नुहुन्न। अर्को दिन हुन्छ, बिहानीको पखको घाम उदाइसकेको थियो। त्यति बेला पूर्णिमा र टोकले बिहानै उठेर रेडी पर्छन् सहरतर्फ लाग्नको लागि। रेडी परिसकेपछि उनीहरूले आफ्नो आमा बुवालाई बोलाउँछन्। आमा बुवालाई बोलाइसकेपछि उनीहरूले भन्छन्, हेर्नुहोस् आमा बुवा, अब हामी हिँड्न थालेको, राम्रोसँग बस्नुहोला, राम्रोसँग ख्याल राख्नुहोला आफ्नो भनेर उनीहरू त्यहाँदेखि जान्छन्। गइसकेपछि त्यहाँ जमुना दिदी केही पनि बोल्नुहुन्न, उनीहरूको अनुहार हेरेर भित्र जानुहुन्छ। र त्यति बेला आमाले फोन गरेर भुन्टीलाई भन्नुहुन्छ, हेर भुन्टी, तेरो दाइ र भाउजू सहर आएका छन्, उनीहरूलाई यसो जोइसाबसँग भनेर केही काम लगाइदिनको लागि भनेछ है भनेर भन्नुहुन्छ आमाले। र भुन्टीले भन्छ, सधैँको लागि गाउँमा गएका दाइ भाउजू फेरि किन फर्किनु भयो भनेर भुन्टीले सोध्न थाल्छिन्।
सधैँ किन फर्किनु नि? यहाँ जमुनाको कारणले
गर्दा तेरो दाइ भाउजू सहर फर्किएका हुन् भनेर आमाले भन्नुहुन्छ। र भुन्टीले भन्छिन्, आवे किन जमुना दिदीले के गर्नुभयो र भनेर भुन्टीले आमासँग सोध्छिन्।
के भन्नु नि, हाम्रो छोरा बुहारी यहाँ बसेको जमुनालाई राम्रो
र आमाले भन्नुहुन्छ, लागेन, उनले आफै सहर जानको लागि मसँग कुराहरू राखेकी थिइन्, त्यही सुनेर बुहारीलाई एकदमै नराम्रो लाग्यो र आमाले एउटा कुरा फेरि भन्नुभयो, बरु हामी जमुनालाई यो घरदेखि नै निकालिदिउँ, आज तिनीहरूको कारणले सधैँ बस्ने गरी आएका छुवारा बुहारी पनि यहाँदेखि गए भनेर आमाले भन्नुहुन्छ।
आमाले भन्नुभयो। र बुहारी र टोकले मिलेर आज सहरतर्फ निस्के भनेर।
र भुन्टीले भन्छिन्, किन त्यस्तो गर्नु नि, हामीलाई दुःख परेको बेला जमुना दिदी नै हाम्रो साथमा लाग्नुभयो, अहिले हामीले उहाँलाई दुःख परेको बेला त्यस्तो गर्नु हुँदैन नि भनेर भुन्टीले सम्झाउँछिन्। र आमाले पनि हस् छोरी, तैँले जे जे भन्छस् म त्यही मान्छु भनेर आमाले त्यही भनेर फोन राख्नुहुन्छ। र हजुरलाई के लाग्छ, आखिर जमुना दिदीले टोकले र पूर्णिमालाई सहर पठाउनुको कारण के हो र पूर्णिमा र टोकले त्यहाँ बसेर जमुना दिदीलाई नराम्रो लाग्नुको कारण चाहिँ के होला? हजुरहरूलाई के लाग्छ कमेन्ट गरिदिनु होला। र यस्तै भिडियोको जानकारी प्राप्त गर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला, साथै बेल आइकनलाई पनि प्रेस गर्न नबिर्सिनु होला। धन्यवाद।